रूपक सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
मलाई आराम छ, देशलाई आराम छैन, जनतालाई आराम छैन, दुखी छन् सबैजना।
जस्तो तपाईँको छिमेकमा घटेको घटनाले आज दुनियाँ सारा रोएको अवस्था छ।
रोयो रोयो, करोडौँ जनता सबै रोयो।
तपाईँ त्यहाँको प्रत्यक्षदर्शी जस्तो हुनु घटनास्थलमा पुग्नु भएको थियो, हेर्नु भएको थियो, खास कुरो के हो वास्तविकता तपाईँले ठ्याक्कै दुधको दुध पानीको पानी बताउनु।
प्रत्यक्षदर्शी चाहिँ होइन, छिमेकी हो। अब छिमेकी भए पनि बचाउन सकिएन हामीले, तपाईँको हामीले बचाउन सकेन, त्यही हो दुःखको कुरा हजुर।
हजुर, के भएको रहेछ त्यहाँनिर त्यो राति चाहिँ लगभग 9:30 बजीको घटना भन्ने कुरा आएछ। हुन त प्रहरीले अनुसन्धान गरेको छ।
9-10 बजे, मैले नि 11 बजे थाहा पाएको हो, 11 बजे थाहा पाएँ। तपाईँको म बाहिरतिर थियो, बालाजुतिर थिएँ भनौँ न। अनि के भएर रहेछ भने अब तपाईँको अब पारिवारिक विवाद होला, अब डिभोर्सको अन्तिम दिन भन्ने कुरा पनि आछ आउन त। अब तपाईँको ठ्याक्क के रिसमा उनले गएर त्यो हानेछन् कि चक्कुले सेरी सेरी।
घटनास्थल, हजुर, घटनास्थलको प्रकृति कस्तो छ? उनले के के गरेर घटना घटाएछ?
अब मैले बुझेको चाहिँ तपाईँको स्कुटर आयो, उहाँ पहिल्यै गएर तपाईँको त्यहाँ बाटोमा ढुकेर बसिराखेको रहेछन्। अनि ढुकेर बसिसकेपछि तपाईँको स्कुटर आइसकेपछि त्यहाँ सबै त्यो सेरेको त देखिया छैन, तर म त्यो घटना भएको ठाउँमा भोलिपल्ट बिहान बुझ्न जाँदा चाहिँ पहिला हानेछ, हानिसकेपछि फेरि भाग्दै भाग्दै जाँदा सेरेछ क्या।
के केमा चोट कस्तो खालको थियो प्रकृति?
मेन त अब तपाईँको हात र घाँटीमा भयो नि चोट,
ठुलै हतियार कि सानो छुरी या रड?
सानो सानो चक्कुले हान्यो भन्ने कुरो थियो। त्यही चक्कु प्रहरीले भेटेको
भिडियो।
जानकारी आएको छ। सिसिटिभीमा पनि तपाईँको उताबाट काम सिद्धाएर आएर फ्याले देखिन्थ्यो, त्यहीँबाट चक्कु समातेको भनेर तपाईँको त्यहाँ अब त्यहाँको सबै स्थानीयले भोलिपल्ट कुरा गरेर सुन्नु।
हजुर, त्यहाँ स्कुटर पनि उतापट्टि गएको, जाँदा जाँदा बाटो चाहिँ बन्द रहेछ उतापट्टि जाने भाग्ने ठाउँमा।
त्यो बाटो बन्द छ, त्यो बाटो अहिले बनाउन लागिराखेको छ, अनि त्यहाँ बन्द छ तपाईँको।
जस्तो त्यो योजनाबद्ध तरिकाले देखिन्छ कि कसरी हो घटना घटेको?
अब योजना पनि भयो, योजना नै भनौँ न, योजना त होला नि। उसले मार्छु भन्ने चाहिँ मनमा इगो चाहिँ बोकेर बसिराखेको रहेछ। अब तपाईँको योजना नभई स्वाट्ट त्यसरी गर्दा कसले मार्छ त? आफ्नै श्रीमतीलाई, त्यत्रो सँगै जिउने मर्ने कसम खाएको श्रीमतीलाई, त्यत्रो छोरा बच्चाहरू छन्, अनि सिधै यत्तिकै त के नै उसले मार्यो त? यो चाहिँ पहिलादेखिको अब तपाईँको अलिअलि घरायसी समस्या थियो। अब हामीले होला भनौँ अथवा मिडियातिर उसले भनेका अनुसार अब हामीले बुझिहाल्छौँ, सबैले बुझिसके पनि।
जस्तो त्यो बुढीले जो श्रीमती जो मृतक हुनुहुन्छ उहाँ हुनुहुन्छ, हामीमाझ हुनुहुन्न, यद्यपि उहाँले बोलेका त्यो भिडियोहरू चाहिँ नि खाद्य पाद्यदेखि दुनियाँ दिवाना त्यो नानीलाई पनि त्यो विभिन्न अपशब्दहरू बोलेका छ नि त्यो।
कसले श्रीमतीले उहाँको होइन, अब त्यो बोल्यो भन्ने कुरा हुँदैन।
हजुर।
त्यसले त मार्यो नि, त्यो नामर्द, त्यो दैत्य दुष्ट दानव हत्याराले मारिसकेपछि तपाईँको के को श्रीमतीको दोष भने? श्रीमतीको त 100 गुणा बढी दोष भए पनि एक थोप पनि दोष हुँदैन नि। अब उनी त यो धरतीमा छैनन् अहिले। जस्तो सुकै तपाईँको गल्ती भए पनि उसले मारेपछि, उसले चक्कु हानेपछि उसको दोष भएन। अब कहाँ श्रीमतीको यस्तो उस्तो भनेर तपाईँको प्रश्न सोध्दै हुनुहुन्छ मलाई।
होइन, त्यो पनि भिडियोहरू आएछ, त्यसले गर्दाखेरि
त्यो जेसुकै आओस्, जेसुकै आओस्, जेसुकै आओस्, गल्ती तपाईँको यही दानवको हो।
दानव भन्नुहुन्छ तपाईँ।
दानव हो, राक्षस हो, यो दुष्ट, यो अपराधी।
कुनै बेला तपाईँहरू पनि सँगै हिँड्ने तपाईँको साथी पनि हो उनी।
अब के को साथी भने यो त घाती रहेछ नि त, विश्वासघात गर्यो तपाईँको। आफ्नो सँगै सुत्ने, सँगै हिँड्ने, सँगै खाने, सँगै बस्ने प्रेमी भनौँ अथवा तपाईँको श्रीमतीमाथि चक्कुले सेरी सेरी प्रहार गर्ने त्यस्तो नि साथी हुन्छ भने तपाईँको 2-4 वर्ष अगाडि हामीले मिडियामा एउटै बाटो परेको कारण चिनेको मात्र हो। त्यही पनि 1-2 वर्ष भइसक्यो, उनको अनुहार देखे होला, नत्र भेटघाटै थिएन।
उनी कस्तो थिए?
यो तपाईँको त्यो अनुहार देखे होला 1-2 चोटि।
मानसिक अवस्था विक्षिप्त थियो या के थियो उनीहरूको चाहिँ समस्या भन्नुहोस् त?
विक्षिप्त शिक्षित मानसिक अवस्था यताउति म त केही पनि भन्न चाहन्न हजुर है। अब यो सबै प्रहरीले अनुसन्धान गर्ने कुरा हो, प्रहरीले भन्ने कुरा हो, हामीले होइन। हामीले त सिधा के देख्छौँ भने उसले बाटो छेक्यो, ढुकी ढुकी नेपाली सेनामा कार्यरत एउटा राष्ट्र सेवकलाई हत्या गर्यो भन्ने कुरा बुझ्छौँ। अब यस्ता अपराधीलाई सजाय के सजाय कति भन्ने कुरामा हामी जान्छौँ। सजाय यसलाई त त्यसलाई त अब हुन पर्यो नि हजुर।
कस्तो खालको सजाय हुनुपर्छ यिनलाई ल भन्नुहोस्।
तालपरे तपाईँको आजीवन जन्म कैद, जेलको पनि त्यो भित्र गोलो हुन्छ अरे, गोल घरमा राख्न पऱ्यो कि त्यो पनि हतगडी राखेर भात खाँदा नि यसरी खाओस्, हतगडी नै लाएर यसरी खाओस्।
नर्कमा त छ त्यो होइन, तर के छ भने तपाईँको मेरो त भने अझ भने तपाईँको मिल्छ भने नयाँ कानुन बनाएर, अहिले नयाँ सरकार छ, परिवर्तनको सरकार, नेपालमा यस्ता हत्यारालाई चाहिँ खुनको बदला खुन, ज्यानको बदला ज्यानै दिने सिस्टम बनाइदिए अझ काइता हुन्थ्यो।
भनेपछि फाँसीको सजाय होस् भन्ने हो।
अब नेपालमा फाँसीको सजाय छैन, दिन पनि मिल्दैन भने सुनेको थिएँ मैले, किन हो थाहा छैन। नेपाललाई दिनु मिल्दैन भने फाँसीको सजाय यहाँ अदालतले सुनाउने, न्यायाधीशले सुनाउने, कतारतिर लर अथवा साउदीतिर लर दिने के, पठाइदिने यसलाई फाँसी दियो भनेर। अब के गर्ने त हेर्नु त, अपराध बढेको बढै छ, हामीलाई दुःख पीडा दिएछ। अब त्यो अपराधीलाई नि के छ, हामीले मासु भात खुवाउनु पर्यो उसलाई, हेर्नु त।
हाम्रो पैसाले।
अब सरकारी भात भने खान्छ, अथवा तपाईँको त्यो सरकारी भनेको त हामी नेपाली सम्पूर्ण जनताको कर हो नि त। अपराधीलाई अब हामीले बचाउनु परेको छ। एकदम राम्रो राष्ट्रसेवक नेपाल आर्मीमा काम गर्ने चेलीलाई, हाम्रो दिदीलाई चाहिँ तपाईँको उसले मार्यो भनेपछि अब त्यस्ता पाता कि नामा त चोर खाते, अब के भन्ने, जति सरापे पनि अब तपाईँको हुन त केही हुँदैन, बिग्रिसक्यो, खतम भइसक्यो, बर्बादै बनाइसक्यो त्यसले। तर
होइन, उनले चाहिँ देश जोगाउन हिँडेको मान्छे अब अन्तमा आफैलाई जोगाउन सकेन ती मान्छेले।
सकेन नि, सकेन नि। अब आफ्नो श्रीमानले जेसुकै भए पनि आएर मार्ला भन्ने त के सोच्या हुन्छ र? त्यो पनि बाटो ढुकी ढुकी गिद्धे नजर लगाएर कति बेला आउला र त्यसलाई चक्कु हानेर बसौँला भनेर त्यो सोच्न सकेनन्। अनि फेरि के छ भने नेपालमा तपाईँको भिआइपीलाई नेता, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीहरूलाई अगाडि पछाडि 100-200 वटा गाडी भनौँ अथवा 20-50 जना 10-20 जना सेक्युरिटी सेनामेना अगाडि पछाडि हुन्छन्, घरमा पनि काँडे तार बार लगाएर राखेको हुन्छ। तर हामी नेपाली जनतालाई के छ हेर्नुहोस् त, विश्वासको सुरक्षामा हिँड्नु परेको छ। शान्ति सुरक्षा छैन नि हामीलाई। पुलिस छ, प्रहरी छ, जेलमा बसिन्छ भनेर नि यहाँ मान्छेले मान्छे मार्न छोडेन नि त। तपाईँको बोका खसीलाई जसरी सेर्नु भनेको कम चान्चुने कुरो हो यो। हामी त कमिला मर्छ भनेर पनि बाइकको टायर घुमाएर हिँड्छौँ, त्यसले त मार्यो।
होइन, उनले त भनेको थिए केही दिन अगाडि मेरो हातबाट कमिला शुद्ध नमरोस् भनेको थियो त, फेरि यो के हो यो अर्थ?
खोइ
होइन, फेसबुकमा भनेको छ नि भिडियो थियो, हेर्नुहोस् तपाईँले देख्नुभयो होला। मेरो हातबाट कमिला पनि मर्न नपरोस् भनेर भन्ने, अनि चाहिँ व्यवहारमा चाहिँ यो के गरे हो, के हो यस्तो?
त्यसैले भावनामा बकाएको रहेछ जस्तो लाग्यो। त्यो भिडियो हेर्दै गर्दा ओहो मेरो पत्नीले त मलाई केही गर्दैन भनेर मतलब गर्दैनन् होला भन्ने सोचे। उसले त्यो बोल्दै यता त्यो भन्दै यता यता प्लान अर्कै, यो तपाईँको त्यो मनमा नै अर्कै, यसलाई कति बेला मार्छु भन्ने नै तरिकाले हिँडिराखेको रहेछ जस्तो लाग्यो कि।
यो घटनाको प्रकृति हेर्दा आवेशमा आएर यो घटना घट्या हो या योजनाबद्ध तरिकाले पहिल्यै प्लानिङ गरेर घट्यो?
आवेश मात्र भन्न मिल्दैन। आवेश भए त त्यो डिभोर्सको दिन त्यही अदालतमा उसले हान्न पर्थ्यो नि त भने, त्यही अदालतमा मार्न सक्नु पर्थ्यो नि त, कसरी आवेश भनिन्छ? पहिलेदेखि उसले मार्छु नै भनेर लाग्यो, बुझिन्छ।
पहिलेबाट लाग्यो हो।
आवेशमा भयो भने त तपाईँको त्यो ढुकी ढुकी किन हान्थ्यो त भने, योजना भएन, म यहाँ ढुक्छु, म यहाँ कुर्छु, यति बेला योबाट आउँछ, अनि त्यसपछि त्यसलाई हान्छु, अनि फेरि जान्छु जेलमा भनेर त्यो त योजनै भएन। त्यो आवेशमा भन्न मिल्दैन।
प्रहरीले समात्या उनले के घटना घटाइसकेपछि उनले
आवेशमा त तपाईँहरू म यहाँ अहिले जुत्दा जुत्दा ठ्याक्कै केही घटना घट्न पर्यो कि।
प्रहरीले समात्या हुन् कि उनले आत्मसमर्पण गरे घटना घटाइसकेपछि?
हामी बालाजुमा गयौँ, घटना घटेको दिन 11 बजीतिर थाहा पाइयो। थाहा पाइसकेपछि हाम्रो अब मिडियाका साथीहरूले भनिसकेपछि हामी हस्पिटल गएको, काठमाडौँ सिटी हस्पिटल, यो तारकेश्वर 4 भनौँ न, सेसमती सानो पुल्लेरी छ। अनि थाहा पाइसकेपछि त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि टिचिङ हस्पिटलमा रिफर गरिसकेको रहेछ। अनि त्यसपछि हामी बालाजु गयौँ। बालाजुमा गएर प्रहरी साथीहरूसँग नि हामीले बुझ्न खोज्यौँ, मान्छेलाई समात्यो सर, यस्तो कुरो आइरहेछ भने त्यो पीडितहरूले उहाँहरूले जो जो जसलाई आरोप लगाएको छ उसलाई नियन्त्रणमा लिइसकेको छ भने, अनि कोहीले चाहिँ त्यहाँ अब पीडित पक्षका अरूले भनौँ न तपाईँको मारेर आफै आयो पनि भन्थे, त्यस्तो कुरा नि सुन्ने। अब जे जे जस्तो भए पनि अपराधीलाई खोरमा हालिसकेको छ, समातिसकेको छ, पक्रिसकेको छ। आफन्तहरू पीडितहरू यति बेला सबै तातिएका छन्। बालाजु एक दुई दिन भयो घेराउ पनि छ होइन। अब त्यहाँ बालाजुबाट परिसरमा लगेको भन्ने कुरा पनि हामीले सुन्यौँ। अब त्यो किन लयो त सबैलाई थाहा नै होला। अब त्यहाँ पीडितहरूले अर्को दुर्घटना गराउन सक्छन् कि भनेर लय हुनसक्छ। यति बेला त तपाईँको पीडित पक्षहरू त तपाईँको काँचै त्यसको मासु पनि खान्छन्, भेट्यो भने काँचै खाइदिन्छन्, खानु पनि पर्छ जस्तो लाग्छ मलाई त।
काँचै मासु खान्छन्।
खाए पनि त्यो घटना उसलाई पनि मारे पनि सिद्धाए पनि मलाई पनि त्यो के भन्ने तपाईँको आनन्द हुन्थ्यो जस्तो लागिसक्यो।
आमा
के छ कलि आएको यो देशमा, के हुन लाग्यो यस्तो?
कसले होइन, यो तपाईँको सरकारको नि कमी कमजोरी त हुन्छ।
कसरी भन्नुहोस् त?
गृहमन्त्री को छ भन्नुहोस् त मलाई अहिले छ?
होइन, सुदन गुरुङ त्यहाँ भेट्न गएको थिएँ हिजो, कडाभन्दा कडा कारबाही होस् भन्ने कुरोहरू आयो।
उहाँले त राजीनामा दिएर बस्या हो नि, उहाँ जानु नजानुमा त मतलब भएन। घटना घटिसकेपछि गएर त के भएर मजा आयो त भने म पनि गएको थिएँ जान त, अरू पनि छन् गएछन्। तपाईँको अहिले त्यही प्रधानमन्त्रीको हातमा छ भन्ने सुनेको थिएँ।
हो,
तपाईँको के हो भने शान्ति सुरक्षामा भन्छु कि प्रहरी छ भनेर जनता डराएनन्, जेलमा बस्नुपर्छ भनेर पनि डराएनन्। यिनीहरूलाई मार्दिने नै सिस्टम ल्याउन पाए कति मजा हुन्थ्यो होला हेर्नुहोस् त। अब मैले कसैलाई मारेँ भने म पनि मर्छु भनेर
होइन, त्यो त समस्याको समाधान होइन होला नि त, उपाय होइन होला नि त।
नियम बनाएर राख्ने के कडा कडा कानुन विदेशतिर किन राखे त? त्यसो भए विकसित राष्ट्रतिर किन राखे त?
यो त अब
अपराध गर्नेलाई सिधायो भने त्यसले फेरि भोलि अर्को अपराध गर्यो भने के गर्ने? छिटो निकालिदियो भने 20-25 वर्षपछि निकालिदियो भने फेरि अर्को अपराध गर्यो भने के गर्ने?
त्यस्ता धेरै होइन घटनाहरू दोहोरिया त छ होइन, तर हो
अस्ति जेनजी आन्दोलनमा निक्लेपछि मारेन, आमा माऱ्यो पनि आछ, श्रीमती माऱ्यो पनि घटना आछ नि त। अनि जसले अपराध गर्छ भने सिधै दिउँ न, ल मैले कसैलाई मारेँ भने मलाई मार्दै हुन्छ, ल मलाई मार्दै हुन्छ, म हाँसी हाँसी मर्छु।
हो, तपाईँबाट सुरु गरे पनि हुन्छ, तपाईँबाट सुरु गरे हुन्छ, तपाईँबाट।
मैले कसैलाई मारेँ भने मलाई मार्दै हुन्छ, मार्दै हुन्छ। हामी त ल श्रीमान श्रीमती, ल तपाईँको श्रीमती भने तपाईँको कति प्यार हुन्छ, कति माया हुन्छ, जिन्दगी हो, भविष्य हो है। यताउति सानातिना घटनाहरू यताउति उब्जेला, श्रीमान श्रीमतीको झगडा परालको आगो भन्थे, त्यो पनि रहेन। अब लास्टमा मृत्युसम्म पनि भएको देखियो है। म त श्रीमतीलाई म बाहिरतिर गएर कतै केही गरी तपाईँको घरमा जाँदा श्रीमतीलाई अर्कै केटोले सेक्स गरिरहेको देखेँ भने पनि त्यहाँ केही पनि अपराध गर्दैन। कतिले त तपाईँको मार्छ, लम्मै हान्छ खुकुरी होइन। अब त्यहाँ मैले तपाईँको घटना घटाएँ भने त मै जाने हो नि त 20 वर्ष जेल अथवा त्योभन्दा बढी जाउँला। यसरी सोच्न पर्यो कि जे जे तपाईँको घटना तपाईँको त्यो कुराहरूले बाजाबाज भए पनि आफ्नो छोरा छ, बच्चा छ, श्रीमती नै हो, कुनै बेला माया गरेको हो, हामीले केही गर्नुहुन्न है, उसको पनि त अधिकार छ। बरु त्यही माछालाई त्यही मर्यो भने हुन्थ्यो नि झुन्डेर अथवा खोलामा फालेर पात। अब जति बोले नि नहुने है, ठिकै रह्यो।
होइन, तपाईँ निकै भावुक पनि हुनुभयो कुरालाई।
भावुक त हुन्छ नि हजुर, हामी त लगभग लगभग 8-9 वर्ष भइसक्यो यस्तो घटना देख्दा देख्दा यसको अन्त्य हुनुपर्छ, निर्मूल पार्नुपर्छ भनेर अगाडि बढिराखेको। अहिले बल्ल बल्ल तपाईँको अब हामी एकजनाले आवाज उठाइरहेको थियौँ यही कुराहरू, यस्तै यस्तै देशमा शान्ति होस्, झैझगडा, हत्या, हिंसा, चोरी डकैती, लुटपाट, यो आतङ्क नमचियोस्, घटना नघटोस् भनेर हर्क साम्पाङले बोलेदेखि मैले त्यही भएर श्रम संस्कृति पार्टीमा आबद्ध भएको छु।
होइन, यो विषयमा नै आउँछु म। जस्तो यो घटना अहिले जुन घटिरहेछ यसमा प्रशासनको पनि गल्ती छ भनेर उनको स्वयं छोराले पनि भन्यो, किनभने पटक पटक बालाजी चौकी गएर निवेदन हालेको भन्ने कुराहरू आयो। यसमा तपाईँ अभियन्ता पनि हो, एउटा देशको सचेत नागरिक हो, एउटा पार्टीको चाहिँ नि सम्बन्धित चाहिँ व्यक्ति पनि हो।
मैले अघि भने, अहिले मैले भनिसकेको छु, कुरो उत्तर के अरे सबै आइसकेको छ, आउनु चाहिँ है।
होइन, कुरो र कुलोलाई जता लगाए पनि बग्छ, तर
होइन, मैले भने नि हामी नेपाली जनता चाहिँ तपाईँको विश्वासको सुरक्षामा हिँड्न पर्यो। भिआइपीलाई चाहिँ अगाडि पछाडि घरमा पनि काँडे तार राखेर सेनामेना बन्दुक राखेर बसेका हुन्छन्। हो उजुरी गयो मान्छु म, तर यस्तो उजुरी लाखौँ छ नेपाल प्रहरीमा, थाहा छ मलाई पनि। हामी पनि शान्ति सुरक्षाको हालेका चौकीमा हालेका छौँ अथवा हालेका देखेका छु होइन। तर के हो भने प्रहरीमा शान्ति सुरक्षा हाल्ने बित्तिकै के हुन्छ प्रहरीलाई पनि अब यसले केही गर्दैन, हामीले अठ्याएका छौँ, अब ल्याप्चे पनि हाने हुन्छ नि त, तर मार्छ नै भन्ने चाहिँ त्यो प्रहरीलाई पनि थाहा हुन्न के, थाहा हुन्न। तर पीडित पक्षको के छ भने तपाईँको उसलाई समातेको भए, उसलाई थुनिदिएको भए हिजो अस्ति राति मार्थेन कि भन्ने कुरा चाहिँ छ।
होइन, पटक पटक अगाडि पनि
तर मैले समग्रमा के बुझ्छु भने यो हत्यारा, यो दानव, यो राक्षस, यो दुष्टले यसले मनमा नै मार्छु नै भन्ने सोच भइसकेपछि प्रहरीले समातेर राखेको भए, थुनेको भए नि यसले थुनेर निक्लेपछि पनि मार्थ्यो कि मार्थ्यो यसले।
होइन, पटक पटक घरमा गएर कुनै दिन घटाउँथ्यो घटना।
त्यो बाबुले, त्यो दिदीको, त्यो अस्ति मर्ने त्यो दिदीको छोरोले म पनि भइदिए मलाई पनि मार्थ्यो। अथवा उहाँको अर्को दिदीबहिनी छ है, दिदीबहिनीको पसल पनि छ, हामी त्यहाँ अब जान्थ्यौँ, उनीहरूलाई पनि मार्थ्यो भनेर उनीहरू पनि आत्तिरहेका,
के छोरालाई पनि मार्ने अवस्था हो त्यहाँ?
मार्थ्यो भनेर बाबुले बोलेको छ त
होइन, बोल्या त छ, तर तपाईँहरूले विश्लेषण गर्दा
होइन। सँगै गयो भए के हुन्थ्यो त?
सोच्नुहोस् त, सँगै गए भए के हुन्थ्यो?
छोरोले यसो छुटाउन खोज्या भए, मम्मीलाई बचाउन खोज्या भए,
खोज्या भए मारिहाल्थ्यो नि,
भनेपछि अगाडि जो जो आयो त्यही त्यसलाई ठोक्ने विचारमा रहेछन् भने।
ठोक्थ्यो होला। जमराज है के विचार त उसको विचार त मलाई थाहा हुन्न। हेर्नुहोस् कसको मनाको पस्या हुन्छ र होइन, तर जमराज रहेछ, उसले कसलाई कसलाई मार्थ्यो त्यो त हामीलाई थाहा हुन्न। तर यसो हामीले सोच्दा
मान्छे किन यसरी राक्षस हुन्छ? के भइरहेछ यो देशमा भन्नुहोस् त?
यो देशमा अब तपाईँको सबै डिप्रेसन गइसक्यो के भनौँ न, अब सबै तपाईँको रोजगार छैन, काम छैन, सामाजिक सञ्जाल चला हुन्छ, जाँड रक्सी खाने, यताउति हिँड्ने।
उनको नि बाध्यता थियो कि
अब यो राष्ट्रको
लागु औषध खाने,
खाने, तपाईँको यो राष्ट्रको नियम कानुन त छ, यताउति नगर केही पनि नगर भनेर, तर जनता उत्तरदायित्व चाहिँ सरकार हुन सकेको छैन।
भनेपछि जनतालाई जनचेतना जगाउन सकेन, जनतालाई शिक्षा, स्वास्थ्य, आवास दिन सकेन, यसमा सरकारको पनि गल्ती छ।
हो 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 मजाले राज्यले ल एकछिनलाई नेपाली जनतालाई हामीलाई घाँस बाँस कपास, घाँस बाँस कपास तपाईँको फ्री, स्वास्थ्य शिक्षा रोजगार दियो भने, स्वास्थ्य पनि फ्री दियो भने तपाईँको मैले खान पाइरहेको छु, लाउन पाइरहेको छु, बस्न पाइरहेको छु भने धन सम्पत्ति मेरो करोड गुमे पनि मैले कसलाई के गर्छु र? गर्छु त? गर्दिनँ नि। भनेपछि यो त सरकारको पनि जिम्मेवारी हो, सम्बन्धित निकायको पनि गल्ती त छ।
यस्ता घटना न्यूनीकरण गर्नलाई के गर्नु पर्छ?
हेर्दा फ्याट्टै हेर्दा तपाईँको त्यही राक्षसको भयो, त्यसको नाम पनि नलिउँ, मलाई त नाम पनि लिन मन छैन, त्यो मऱ्यो, अब सम्पूर्ण नेपाली जनताको लागि मऱ्यो, त्यसको नाम लिएर हामीलाई फाइदा पनि छैन।
अनि त उनी त गहना हुन् नि देशको चाहिँ रेस्लर
अब के गहना भयो यस्तो मार्छ, त्यो त नक्कली रहेछ जस्तो लाग्यो, नक्कली होइन होइन नक्कली रहेछ,
होइन, रेस्लर भनेपछि कलाकार, खेलाडी भनेको त देशको गहना भन्छन्, उनीहरूबाट यस्तो घटना घट्छ भने
होइन होइन। म पनि बाँसुरी बजाउँछु, हामी पनि कलाकार हौँ, हामी पनि गहना हौँ एकछिन लागि, तर सच्चा र नक्कली भन्ने हुँदो रहेछ। साँच्चीकै राष्ट्रवाद र खोक्रो राष्ट्रवाद, नक्कली कि सक्कली भन्ने नै हुन्छ के, त्यो चाहिँ बुझ्नु पर्दो रहेछ, विचार गर्नु पर्दो रहेछ, विचार गर्नुपर्छ। यो
अब यिनले चाहिँ नि सम्पत्तिको लागि यसो गरे, डिभोर्स हुन लाग्यो, अब मुद्दा चाहिँ उनले जित्ने भएपछि उनी सडकमा आउने भएपछि सम्पत्तिको लागि गरे भन्ने पनि विश्लेषण छ।
जे जे भयो नि मैले भने नि हजुर।
यो कतिको सत्य हुन सक्छ? यो कतिको सत्य हुन सक्छ?
अब तपाईँको मैले केही समय अगाडि उसले कुन कुन सामाजिक सञ्जालतिरबाट भिडियोमा आउँदाखेरि त्यस्ता त्यस्ता कुरा पनि ओकले चाहिँ देखिया छ। अब तपाईँको मैले चाहिँ के भन्न चाहन्छु भने जस्तो सुकै गल्ती गरे पनि, मैले अघि भने नि, मैले श्रीमतीको केसमा उदाहरण दिइसकेँ तपाईँलाई, श्रीमतीले गलत गरेछ भने पनि म गलत गर्नेमा जान्न भन्दा त्यो तपाईँको उसले जे जे समस्या आए पनि त्यो समस्यालाई टार्न सक्नु पर्थ्यो के। मार्नेमै जानु भनेको त अपराध बनेर रमाउन खोज्नु भनेको त म जेल गएर बस्छु, मासु भात खान्छु, केही समयपछि निक्लिन पाइहाल्छु भन्ने जस्ता सोच देखिएन भने त्यो जे जे भए पनि तपाईँको जसले मार्यो त्यसको गल्ती मान्छु है म चाहिँ। अदालतले पनि त्यही मान्ला, मान्छ पनि भन्ने मैले पूर्ण विश्वास गरेको छु।
जस्तो अहिले भर्खरै लेटेस्ट अपडेट पनि आएको छ, घटनामा चाहिँ नि उनी बाहेक जो मेन अभियुक्त छन् नेपाली ब्रो, उनी बाहेक 3 जना व्यक्तिहरू पनि पक्राउ पर्यो भन्ने कुरा आएको छ।
हजुर
यो कुरालाई कसरी लिनु भएको छ तपाईँले?
गर्नुपर्छ, गर्नुपर्छ। पीडित पक्षहरूले भनिरहेका छन् के आचार्य हो, एकजना चेलीको नामै लेखेको छ, अनि अब एक दुईजना अरूको अर्को नाम लेखेको छ, सुनेको थियौँ हामीले होइन।
होइन, 4 जना जम्मा पक्राउ परिसक्यो भन्ने कुरा छ।
पक्राउ गऱ्यो भने त्यो राम्रो, अब अनुसन्धान गर्ला नि त, घटनामा संलग्न छ भने त दोषीलाई।
होइन, को को कतिजना पक्राउ परेछ अहिले ठ्याक्कै बताउनुहोस् तपाईँले।
मैले तिन चारजना अहिले मिडियामा देखेको सुनेको, उहाँको एकजना त्यो गर्लफ्रेन्ड भने जस्तो लाग्यो, अनि एक दुईजना केटाहरू भने जस्तो लागेको छ, तपाईँको कोही तारकेश्वरकै पर्यो भने जस्तो लाग्यो, कोही गोकर्णतिरको भन्ने सुनेको छु है।
होइन, प्रहरीले एउटा चाहिँ विज्ञप्ति नै निकालेछ।
तपाईँको प्रहरीले अनुसन्धान गर्छ हजुर, समातेपछि तपाईँको त्यहाँ आबद्ध त्यो घटनामा गएको छ कि छैन, अनि त्यसपछि फोन कलहरू हेर्ला, कसको फोन कसलाई फोन गरेको छ, ती सबैहरू त बुझ्ला नि त। तर मेन अपराधी एउटा त्यही भयो उहाँको श्रीमान, अरू पनि तपाईँको संलग्न छ भने सबैलाई दोषीलाई त कडाभन्दा कडा कारबाही त मजाले गर्नुपर्छ। तालपरे त्यो जो हत्यारालाई जति वर्ष सजाय हुन्छ अरूलाई पनि त्यस्तै सजाय हुनुपर्छ। उनीहरूले प्लान गरेर मार्नुपर्छ भनेकाहरू कुराहरू सबै प्रमाण खुल्यो भने अपराधी नै हुन्छ।
होइन, तिनी एउटा चाहिँ नि युवती जो चाहिँ नि 22-25 वर्षको हो।
तर अझ अरूले यो गोबरै हो कि त्यो मार्ने चाहिँ गोबर अझ मेन। म किनभने तपाईँको अरूले मार यसो गर भने पनि तपाईँको त्यो मार्नेमा जानुहुन्न के। अरूले प्लान रचे यसो गरे, तिमी यसो गर उसो गर भनेर सिकायो भने पनि त्यो सिकाउनेलाई चाहिँ त्यसले मार्न पर्थ्यो। मासलाई मेरो श्रीमतीलाई मार भन्ने भनेर तिनीहरूलाई चाहिँ मार्दै भए हुन्थ्यो, मार्नै भएन नि तपाईँको। अब प्रहरीले त तपाईँको शङ्कास्पद घटनामा संलग्न फोन कल रेकर्ड यताउति सबै हेरेर अनुसन्धान गर्न त हामीले दिनुपर्छ। यो बेठिक यो ठिक अहिले मैले भन्न चाहिनँ।
होइन, त्यो अब युवतीको कुरा आएको छ, उनी चाहिँ नि पर स्त्रीसँग यिनी सम्बन्धमा रहेछन् भन्ने कुरा हो।
भिडियो त सामाजिक सञ्जालमा छ्याप छ्याप्ती छ त भने उहाँको व्यवहारबाट त तपाईँको पर स्त्रीहरूसँग तपाईँको सम्बन्ध त कतिको भन्ने कुरा त हामीले देखेका छैन। तर यो अलिकता स्त्री लम्पट त्यस्तो त देखिएको छ नि। मलाई हामी त्यही जो अस्ति हत्या भयो नि त्यो दिदीसँग हामी नै कुराकानी गरेका छौँ नि केही समय अगाडि।
के के कुरा भएको थियो?
यतापट्टि मात्र उसलाई मात्र चिने हो र त्यो दिदीलाई पनि चिनेको छ, सबै उहाँको आफन्ती अरू दिदीबहिनीलाई हामीले चिनेको छ नि। उहाँले मैले कति माया गरेँ भाइ, कति माया गरेँ, मलाई कुट्छ पिट्छ यताउति, अब मैले चाहिँ नथेक्ने भएँ नसक्ने भएँ म, अब योसँग मेरो घर व्यवहार मिल्दैन जस्तो छ, म छुट्टिन्छु नै भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो।
अन्तिम कुरा त्यही भएको थियो तपाईँहरूको?
मेरो अन्तिम कुरा चाहिँ त्यो भएको थियो। अनि 2-3 वर्ष अगाडि 4 वर्षै अगाडितिर होला, त्यो दिदीकै दिदीबहिनीको पसलतिर के भन्नुहुन्थ्यो भने यसरी भिडियो उसको नहालिदिनु न भन्थे, सामाजिक सञ्जालमा भिडियो नहालिदिनु ल भन्थे। अँ दिदी म त बाटो अब त्यो हिँड्दा हिँड्दा अब यस्तो भेट हुँदाखेरि केही केही हाले होला, तर हामीले नराम्रो हाले नि छैन, तपाईँलाई असर गर्ने भिडियो नि हालेको छैन, हामी हाल्दा नि हाल्दैनौँ भनेर हामी त त्यो दिदीसँगै कुरो गरेका थियौँ। हामी त पन्छेका थियौँ, हामीले बुझ्यौँ नि त कसैलाई कसैको श्रीमतीलाई भनौँ अथवा असर गर्छ भने हालेर के फाइदा, अनि छोडिदियो। उसको बानी व्यवहार त्यस्तै बुझेर र मैले चाहिँ छोडिदिएँ। भाइरलको रोगी जस्तो नि देखियो होइन।
यो चाहिँ सामाजिक सञ्जालको प्रभाव पनि भन्छ नि कतिले,
त्यही त सामाजिक सञ्जालमा
सामाजिक सञ्जालको यो चाहिँ दुरुपयोगको कारणले घटेको घटना हो पनि भन्छन् क्या। सामाजिक सञ्जालले यो अवस्थामा ल्याइपुर्यायो भन्ने पनि छ हो।
अब अलिअलि हो होला पनि, अब पुरै चाहिँ मैले भन्न सक्दिनँ।
अब एउटा राम्रो सुन्दर सुखी परिवारलाई सामाजिक सञ्जालले कसरी सिद्ध्याउँछ भन्ने गतिलो उदाहरण पनि हो भन्छन् कि।
होइन, म पुरै चाहिँ भन्न सक्दिनँ, तर सामाजिक सञ्जालको पनि तपाईँको दोष चाहिँ लगाइराखेको छन् पीडित पक्षले। म चाहिँ के भन्न चाहन्छु भने मेरो पनि त मिडिया सयौँ 500वटा मिडियाहरूले भनौँ न हालिराखेका छन् नि भिडियोहरू, हामी पनि हाल्छौँ, हालिराखेका छन्। अब मैले गलत गरेँ भने त एउटा भाग्यदारी, मुख्य भाग्यदारी त मै हुन्छ नि। मैले गलत गर्नु भएन त। ओहो दुनियाँले चिनेको छ मलाई, मैले अपराध गरेँ भने के गर्ला, भोलि थुक्ला, म त एक्लो हुन्छु, म अपराधी हुन्छु, मैले दुःख पाउँछु, म त घृणित हुन्छु भन्ने कुरो सोच्नु पऱ्यो नि त मुख्य पात्रले त। त्यो नसोच्नेले त तपाईँको अब दुरुपयोग गरे जस्तै देखियो।
कुनै समय अगाडि एउटा
फोटो अब उहाँले फोटो खिचे कस्ता कस्ता मान्छेसँग, आइजिपीसँग खिचेका फोटो आएछ, अब छ अरू अरूसँग नि छ नि त फोटो नि खिचे, के भन्ने अब।
केही समय अगाडि उनले एउटा चाहिँ नि नाम नलिउँ तर गुरुसँग मेरो चाहिँ बच्चाको साह्रै माया लाग्छ, श्रीमती भनेको श्रीमती नै हुँदो रहेछ, म मिलेर बस्छु, म माया गर्छु भन्ने खालको एउटा भिडियो पनि अन्तर्वार्ता पनि आएको थियो होइन।
छ हेरिसक्यो, हेरिसक्यो।
त्यसले के सङ्केत गर्छ हेर्नुहोस् त, उनी त मिल्छु भन्न खोजिया त थिए हो या चाहिँ नाटक हो त्यो?
तपाईँको बाहिर बाहिर र भित्र हात्तीको चपाउने दाँत एउटा, निल्ने दाँत एउटा के भन्छन् नि, देखाउने दाँत एउटा भन्छन् नि, त्यस्तो रहेछ भन्ने कुरो बुझ्यो क्या।
पनि केमा मुखमा राम राम बगलीमा छुरा।
अब तपाईँको बाहिर सिधै मलाई मेरो बुढीले यस्तो गर्छे, मलाई दिक्क लाग्छ, मलाई दुःख छ, यस्तो समस्या छ, म त्यसलाई च्वाट्टै काट्छु भनेको भए त ठ्याक्कै थाहा पाइहाल्थ्यो नि त उहाँको श्रीमतीले पनि होइन। अब उसले त्यो भुलै भुलै केही पनि नगर्ने जस्तो खालको वातावरण क्रिएट गरेछ के होइन। त्यो क्रिएट गरिसकेपछि अनि लडेर सिधा आएछ हेर्नु। त्यो चाहिँ अब तपाईँको त्यो बाहिर एउटा के बाहिर ठिक्क भित्र दिक्क भएको जस्तो देखियो नि। अब त किन मारिसकेको छ, अब बोल्न मिल्यो भन्न मिल्यो के।
हजुर,
त्योभन्दा अगाडि चाहिँ हामीले फेरि तपाईँको यसले यस्तो गर्यो उस्तो गर्यो भनेर हामीले भनिदिएको भए हामी नै रङ हुन्थ्यो।
अब जस्तो यो घटनालाई घटिसकेको छ, प्रहरीले अनुसन्धान गरिरहेको छ, अड्डा छ, अदालत छ, हामी योभन्दा धेरै नबोलौँ।
हजुर
तर यस्ता घटनाहरू नेपाली समाज जो बढेर गएको छ, नेपालमा मात्र नभएर बाहिर विश्व जगतमा, यसलाई घटाउनको निमित्त, निर्मूलीकरण गर्नको निमित्त, रोक्नको निमित्त के गर्नु पर्यो?
छ रोक्नको अब पहिला सुरुमा चाहिँ मैले धेरैचोटि भनिसकेँ, तपाईँको हार्दिक श्रद्धाञ्जली प्लस परिवारको आफन्त पीडित सबैजनालाई भगवान्ले धैर्य धारण गर्ने शक्ति दिउन्, मिलोस्। र यस्ता घटना नघट्नको लागि हामीले बोलेका यी आवाजहरूलाई जसले सामाजिक सञ्जाल हेरे नि, यो एउटा काण्डको, यो एउटा मृत्यु प्रकरणको हिसाबले मात्र अहिले के भयो कसो भयो भनेर त्यतिलाई मात्र नबुझ्नु होला भन्न चाहन्छु। तपाईँको यसैलाई बुझ्नु पर्यो कि मजाले। यी कुरालाई पनि त एउटा सन्देश हो नि त। स्कुलमा गएर सर मिसहरूले क ख ग पढायो भने त्यही क ख ग मात्र भनेर जान्नुपर्छ र। अब पहिला पो त्यति बेला पो तपाईँको ब्ल्याकबोर्डमा लेख्ने अनि सरले पढाउने विद्यार्थीले जान्ने भन्ने हुन्थ्यो। अब त भिडियो सुद्धै हामी बोलेका छौँ, हामीले पढाएको कुरा पनि बुझे त एकदम राम्रो भइहाल्छ नि, घटनै घट्दैन। मैले भनिनँ श्रीमतीको कुरो, मेरा श्रीमतीले यस्तो गल्ती गर्यो भने पनि म केही पनि गर्दिनँ भन्दा भोलिको दिन श्रीमानले यसरी बुझ्यो भने के हुन्छ? एउटा श्रीमती पनि मर्नुपर्छ। मैले जग्गा जमिनको कुरो गरेको छु, धन सम्पत्तिको कुरो गरेको छु। एक दिन हामी सबै आफै मर्छौँ, कसैले मार्नु पर्दैन। न तपाईँले मलाई मार्नुपर्छ रिस उठ्यो भनेर, न मैले कसैलाई मार्नुपर्छ। एक दिन कालले मार्छ। हामीले कसैले कसैलाई अपराध गरेर, रिस पोखेर, डाहा गरेर, झैझगडा गरेर मार्नु पर्दैन।
एक दिन प्रकृतिले
जनचेतना प्रकृतिले एक दिन अवश्य मार्छ, कालले मार्छ भनौँ न, नदेखेका कालले। त्यही भएर कसैले कसैलाई मार्न नि पर्दैन। अनि मेन कुरो भनेको तपाईँको यो घटना रोकिन एउटा सरकारले देशैव्यापी 77 जिल्लाभरि नै शान्ति सुरक्षाको लागि नियम कानुन यतिले पुगेन, अलिक बलियो बनाउनुपर्छ। ठाउँ ठाउँमा शान्ति सुरक्षाको लागि प्रहरी चौकी नै खडा गर्ने हो कि ठाउँ ठाउँमा तपाईँको बिहान दिउँसो बेलुका सिसिटिभी राख्ने कि। अब यहाँ सिसिटिभी छैन हेर्नुहोस्, मलाई आएर पक्कै कसैले हानेर मार्यो अथवा केही घाउचोट लगाइदियो भने त्यो बेपत्ता भयो भने कसले हान्यो हान्यो, मलाई त थाहा हुँदैन कसले हान्यो हान्यो। सिसिटिभी हुनुपर्छ कि जताततै, बिहान दिउँसो बेलुका।
अनि मान्छेमा जसरी अहिले मानसिक समस्या हो त्यसलाई मनोपरामर्श पनि
परामर्शमा नि लानुपर्छ, जनचेतना पनि हुनुपर्छ, जनचेतना पनि दिनुपर्छ।
काउन्सिलिङ गर्नु पर्यो हो।
मान्छेलाई सङ्गीततिर ध्यान केन्द्रित गराइदियो भने पनि बुझ्छ धेरै, फेरि शास्त्रीय सङ्गीततिर
सङ्गीततिर, त्यसपछि चाहिँ अर्को चाहिँ योगतिर, साधनातिर,
योगतिर। अनि राज्यले तपाईँको जनतालाई के समस्या छ बुझ्नुपर्छ,
रोजगारी, स्वास्थ्य, शिक्षा सबै व्यवस्था गर्नु पर्यो।
सबै बुझ्नुपर्छ, जनताको हरेक समस्या समाधान गर्नुपर्छ।
यसमा सरकार पनि गम्भीर तरिकाले लाग्नु पर्यो भन्ने कुरा हो।
सरकार अलि सरकारीले यो परिवर्तनको सरकार बन्ने बित्तिकै हामीले भनेका जस्ता कुराहरू लागू गरिदिएको भए लगभग लगभग यो घटना पनि घट्थेन होला।
हजुर, अब जस्तो यो घटनामा मुछिएकी एउटा आचार्य नामकी युवती जो चाहिँ भर्खर कलकलाउँदो उमेर लौ लौ खौ खौ भन्ने 24-25 वर्षको समातिएकी कुरो आयो। उनले चाहिँ नि नेपाली ब्रो जो विवाहित हुन्, उनका दुईवटा बच्चा छन्, घर छ, परिवार छ, जान्दा जान्दै तिनीसँग टाँसिने लाग्ने कस्ता खालका नारी हुन्, कस्ता खालका चेली हुन्, छोरी हुन्, यिनी के भन्नुहुन्छ यिनलाई?
अब तपाईँको नेपालमा त बहुविवाह केसै चलाउने नि आज प्रमाण पुगेर तपाईँको बिहे गर्यो भने अथवा त्यसरी सँगै भेटेको खण्डमा पनि त्यो चेलीको त अब यता बच्चा छ, यता उसको श्रीमती छ भन्दा भन्दा पछि लाग्नु भनेको तपाईँको अब दोषी जस्तो देख्यो नि होइन।
आफ्नो खुट्टामा बन्चरो हान्ने हुन् यिनले?
तपाईँको त्यस्तै भयो, त्यस्तै भयो।
होइन, तिनीले त पटक पटक रङ्गे हात पनि भेट्यो
उहाँले सम्झाइदिन पर्थ्यो, तपाईँको श्रीमती छ, बच्चा बच्ची छ, तपाईँले उसलाई माया गर्नुभयो, ल्याउनु भयो, अब उसलाई विश्वासघात गर्दै हुनुहुन्छ भने मलाई पनि तपाईँले पछि विश्वासघात गरिहाल्छ नि भनेर त्यो केटी छोरी त्यो चेली अर्को जसलाई समात्यो नि त्यो लाग्न हुन्थेन कि, लाग्न हुन्थेन।
भनेपछि तिनी पनि दोषी छन्, तिनी पनि दोषी छन् यो घटनामा।
दोषी त अब कति पर्सेन्ट दोषी हो, प्रहरीले अनुसन्धान गर्दैछ, निष्पक्ष छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही।
निष्पक्ष छानबिन होस्।
मैले त भनिसकेँ नि, हामी त आफ्नै बाउले मान्छे माऱ्यो भने बाउलाई काट्दै हुन्छ मार्दै हुन्छ भन्छौँ, कानुन सच्चाएर। आमाले त्यस्तो गल्ती गरे पनि हुन्छ भन्छौँ, हामी नातावाद कृपावाद हेर्दैनौँ। मैले मारेँ भने पनि मलाई मार्दै हुन्छ भन्दैछु। मेरो दाजुभाइ इष्टमित्र साथीभाइ जसले तपाईँको यस्तो घटना गर्छ भने, घटाउँछ भने त्यसलाई निष्पक्ष रूपमा सत्य तथ्य रूपमा पत्ता लगाएर तपाईँको 1000-2000 जना नेपाली जनताको अगाडि हुन्छ कि लाखौँ जनताको अगाडि हुन्छ, त्यसलाई चाहिँ सिधाउनै पर्छ भन्न चाहन्छु।